दर्शकवृन्द नमस्कार। कावासोती नगरपालिका र बुद्धदर्शन टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम स्वास्थ्य सन्देशमा स्वास्थ्य सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दछौँ। दर्शकवृन्द, कावासोती नगरपालिकाले नगरभित्रको स्वास्थ्य सेवा प्रभावकारी बनाउने उद्देश्यका साथ प्रत्येक वडामा आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालनमा ल्याएको छ। ती सेवा केन्द्रले कस्ता कस्ता सेवा उपलब्ध गर्दै आएको छ, कतिको प्रभावकारी बन्यो, प्रस्तुत छ यो रिपोर्ट। आधारभूत स्वास्थ्य सेवा केन्द्र कावासोती नगरपालिका वडा नम्बर 5। कावासोती वडा नम्बर 5 विभिन्न जातिहरूको एक सौहार्दपूर्ण वडा हो। करिब 2687 जनसङ्ख्या भएको यस वडाभित्र स्थापित आधारभूत स्वास्थ्य सेवा केन्द्रको कार्यालय हाल कावासोती वडा नम्बर 5 को कार्यालयसँगै रहेको छ। बहालवालाको एक कोठे भवनबाट सेवा विस्तार गरिएको यस स्वास्थ्य केन्द्रले विक्रम सम्वत 2078 सालदेखि आफ्नै भवनबाट सेवा सुरु गरेको हो। दैनिक ओपीडी सेवा, गर्भवती महिला चेक जाँच गर्दै आइरहेको यस स्वास्थ्य केन्द्रमा दिनहुँ बिरामीको संख्या बढ्दो मात्रामा रहेको स्वास्थ्य केन्द्र प्रमुख सपना कार्कीको भनाइ छ।
सुरुको स्थापनाको कालमा हेर्दाखेरि चाहिँ यो भवन पनि निर्माण भइसकेको थिएन। हामी चाहिँ तल वन कार्यालयको भवनमा, भवन भन्नाले एउटा टहरो थियो होइन, त्यहाँ चाहिँ अब दुईवटा कोठा दिनुभएको थियो, त्यहाँबाट चाहिँ हामीले सेवा विस्तार गरेका थियौँ। अनि त्यस पछाडि चाहिँ अब 2078 सालको चाहिँ साउनदेखि चाहिँ हामी यो भवन निर्माण भइसकेपछि चाहिँ यहाँ आएर अनि सेवा विस्तार गरेका छौँ। अब यहाँ चाहिँ अब नेपाल सरकार अन्तर्गतका सामान्य प्रकारका औषधिहरू पाइन्छन् होइन, र विभिन्न प्रकारका सेवाहरू दिने गरेका छौँ। जस्तै अब जनरल अब ओपिडी सेवाहरूमा चाहिँ अब सामान्य ज्वरो होइन, रुगाखोकी, अनि त्यसपछि 5 वर्ष मुनिका बच्चाहरूको अब जोख्ने प्रक्रियादेखि लिएर उनीहरूका के कस्ता समस्याहरू छन्, झाडा पखालाका समस्याहरू होइन, ज्वरोका समस्याहरू आएका बच्चाहरूदेखि लिएर गर्भवती महिलाहरूलाई जाँच्ने कुराहरू र गर्भवती भइसकेपछि डेलिभरी भइसके पश्चात पनि हामीले चाहिँ अब घर घरमै गएर चाहिँ उहाँहरूलाई चाहिँ अब 3 दिनमा, अब त्यसपछि चाहिँ 7 देखि 14 दिनभित्रमा हामीले चाहिँ घरमै गएर चाहिँ जाँच्ने गर्छौँ। र अहिले 79 सालकै पौष महिनादेखि चाहिँ हाम्रो आधारभूत स्वास्थ्य सेवा केन्द्रमा खोप सेवा पनि सञ्चालन भइरहेको छ र राम्रैसँग भइरहेको छ। अब खोपमा पनि 35-40 जना बच्चाहरू चाहिँ 5 नम्बर वडाका बच्चाहरूले चाहिँ सेवा लिने गर्नुभएको छ भने अब दिनौँ जसो बिरामीको चाप पनि अहिले बढ्ने क्रममा नै छ है। अब पहिला चाहिँ अब वन कार्यालयमा हुँदाखेरि चाहिँ अब अलिकति त्यो ठाउँ पनि त्यस्तै थियो होइन, अछट्ट खालको थियो, अब एउटा केन्द्रमा थिएन, त्यही भएर सबैजना मानिसहरूलाई चाहिँ थाहा पनि थिएन, त्यतैकै पहुँच भएको अलिअलि सजिलो हुने मान्छेहरू पनि आउनुहुन्थ्यो र त्यही अनुसारले सेवा विस्तार भइरहेको थियो भने पछि यहाँ आइसकेपछि चाहिँ अब अहिले त यस्तो सेवा छ, हरेक वाडामा स्वास्थ्य संस्था छ है भन्ने पनि सबैलाई जानकारी भएको कारणले गर्दाखेरि अब दिनमै अब 15-16 कहिलेकाहीँ 20-25 जना बिरामीहरू पनि आउनुहुन्छ है। अब हाम्रो रेकर्ड अहिले त अब त्यसरी हाम्रो सबै ट्याली गरेर होइन, मन्थली रिपोर्टिङ सँगसँगै हामीले केन्द्रमा पनि अब मन्थली रिपोर्टिङहरू सबै यहाँ रेकर्ड राखेका हुन्छौँ होइन, वैशाखमा कति, जेठमा कति, त्यो चाहिँ बढ्दो क्रममा नै छ हाम्रो चाहिँ है। अहिले चाहिँ अब प्रायः जसो भनेको चाहिँ अब हामीमा चाहिँ सामान्य अब सिजनल खालका बिरामीहरू आइराख्नुहुन्छ कि कुन सिजनमा कस्तो, अब गर्मी लाग्ने बित्तिकै चाहिँ अब यो बढी शरीरमा चिलाउने एलर्जिक होइन, एलर्जिक रियाक्सन्सहरू, डर्माटाइटिसका केसेसहरू, फङ्गल इन्फेक्सनका केसेसहरू बढी आउने गर्नुहुन्छ भने जाडोमा चाहिँ सामान्य रुगाखोकी होइन, ज्वरोका बिरामीहरू आउने गर्नुहुन्छ, दमका बिरामीहरू आउने गर्नुहुन्छ। अब हाइपरटेन्सनका केसेसहरू त अब सिजनल बिरामी हुने कुराहरू भएन, उहाँहरू चाहिँ अब सधैँ जसो नै अब प्रेसर नाप्ने बिरामीहरू चाहिँ हामीकोमा आइराख्नुहुन्छ भने अब प्रेसरको औषधि पनि अब निःशुल्क रूपमा 5 mg को एम्लोडिपिन औषधि चाहिँ हामीले चाहिँ यहाँबाट वितरण गरिरहेका थियौँ होइन। अहिले चाहिँ सकेको कारणले गर्दा उहाँहरूलाई हामीले दिन सकेका त छैनौँ, तैपनि अस्तिसम्म थियो, अरू सबै ठाउँमा सकिँदासम्म हामीसँग अस्तिसम्म हामीले चाहिँ वितरण गरेका थियौँ, अहिले चाहिँ हामीसँग छैन र मध्यबिन्दुमा अब निःशुल्क नै पाउनुहुन्छ, त्यहीँ गएर लिन सक्नुहुन्छ भन्ने बारेमा पनि हामीले उहाँहरूलाई जानकारी दिन्छौँ।
स्वास्थ्य केन्द्रले आफ्नो सेवा मध्ये थप 2079 पौषदेखि खोप सेवा पनि सुरु गरेको छ। केन्द्रमा विशेष गरी मौसम अनुसारको रुगा खोकी, झाडा पखालाका बिरामीहरू, एलर्जी, प्रेसर जाँचका लागि अधिकांश बिरामीहरू आउने गरिएको केन्द्रको तथ्याङ्क छ। यसैगरी स्वास्थ्य केन्द्रले ओडासँग समन्वय र मध्यबिन्दु जिल्ला अस्पतालसँग सहकार्य गरी टोल टोलमा स्वास्थ्य कार्यक्रमहरू समेत सञ्चालन गर्दै आइरहेको प्रमुख कार्कीले बताइन्।
र बेला बेलामा चाहिँ वडाहरूसँग सम्मेलन गरेर अनि अब मध्यबिन्दु जिल्ला हस्पिटलहरूसँग पनि सम्मेलन गरेर चाहिँ अब विभिन्न खालका कार्यक्रमहरू, ज्येष्ठ नागरिकको प्रेसर सुगर जाँच्ने कार्यक्रमदेखि लिएर अस्ति भर्खर वडाकै अब बजेटमा चाहिँ हामीले बिआइए क्याम्पहरू पनि सञ्चालन गर्दै आएका छौँ। भनेपछि
स्वास्थ्य केन्द्रको तथ्याङ्कलाई हेर्दा जाडो र गर्मी दुवै मौसममा अधिकांश झाडापखालाका बिरामीहरू चेक जाँचका लागि आएको देखिन्छ। झाडापखालाबाट कसरी बच्न सकिन्छ?
झाडा पखाला लागेका बिरामीहरू आउँदाखेरि चाहिँ अब सिजनल खालको अब सबैलाई एकै समयमा चाहिँ झाडा पखालाका बिरामीहरू बढ्दै जाँदाखेरि हामीले त अब सुरुमा खानाहरू कसरी खाइरहनु भएको छ त्यो प्रक्रिया हेर्नु पर्यो। खानेपानीको मुहानहरू कस्तो छ, अब रेनी सिजनमा त खानेपानीको मुहानमै प्रब्लम भएर होइन, वाटर नै डिसइन्फेक्सन भएको कारणले गर्दाखेरि पनि, पानीमै समस्या भएको कारणले गर्दाखेरि पनि त झाडा पखाला लाग्छ। अब खाने तरिकाहरू हातहरू नधोइकन खाने तरिकाले गर्दाखेरि बासी कुराहरू खाने होइन, बाहिरका कुराहरू खाने कारणले पनि झाडा पखाला लाग्ने कारणले गर्दाखेरि सुरुमा त हामीले सोध्छौँ कसरी खाने प्रक्रियाहरू के छ, के खानु भएको हो भन्ने बारेमा सोध्छौँ र सबै जानकारीहरू लिँदा उहाँहरूलाई अब हामीले एउटा कज फाइन्ड गरे अनुसारले त्यही अनुसारले अब पुनर्जलीय झोलहरू भनेर अब हामीसँग जुन जीवनजल आउँछ नि होइन, जीवनजल जिङ्क चक्कीहरूद्वारा नै हामीले चाहिँ ट्रिटमेन्ट गर्छौँ सुरुमा चाहिँ।
आधारभूत स्वास्थ्य सेवा केन्द्र कावासोती 8 को कार्यालय। कावासोती नगरपालिकाको 17वटै वडा मध्ये दोस्रो ठूलो जनसङ्ख्या भएको कावासोती नगरपालिका वडा नम्बर 8 मा करिब 6000 जनसङ्ख्या रहेको छ। आधारभूत स्वास्थ्य सेवा केन्द्र कावासोती 8 को कार्यालय दैनिक 15 देखि 20 को संख्यामा बिरामीको चेक जाँच भइरहने यस स्वास्थ्य केन्द्रले आफ्नै कार्यालयबाट सेवा प्रदान गर्दै आइरहेको छ। विक्रम सम्वत 2078 सालमा स्थापना भएको यस स्वास्थ्य केन्द्रमा जनसङ्ख्याको तुलनामा हेर्दा सेवाग्राही न्यून रहेको प्रमुख विद्या गैरेको भनाइ छ। दिनहुँ ओपीडी सेवा, सरुवा रोग नियन्त्रण, परिवार नियोजन सेवा, पोषण कार्यक्रमहरू प्रदान गर्दै आइरहेको यस स्वास्थ्य केन्द्रमा कर्मचारी पूरा नहुँदा गर्भवती महिलाहरू र सुत्केरीलाई दिइने सेवा सुविधा पूर्ण रूपमा प्रदान गर्न असमर्थ भएको प्रमुख गैरे बताउनुहुन्छ।
चाहिँ बच्चाहरू नि आउनुहुन्छ र विशेष गरेर महिलाहरू, गर्भवतीहरू पनि आउनुहुन्छ। खासै हामी यहाँ 3 जनाको चाहिँ दरबन्दी हो होइन, नर्स चाहिँ खाली छ। अनि त्यस कारणले गर्दा नि अलिकति गर्भवती सुत्केरी महिलाहरूलाई जति सेवा दिनुपर्ने हो त्यो चाहिँ अझै राम्रोसँग दिन सकिएको छैन। तथापि हामीले काम चाहिँ गरिरहेका छौँ सबै नै गर्न त।
यस स्वास्थ्य केन्द्रमा गत वर्षहरूमा भन्दा यस वर्ष केही संख्यामा सेवाग्राही बढेको तथ्याङ्कले देखाएको छ। स्थापना कालसँगै समुदायमा स्वास्थ्य केन्द्रबारे जानकार नहुँदा, बाटोको सहजता नपुग्दा, त्यस लगत्तै जग्गा विवादित भएकाले पनि सेवाग्राहीहरू जनसङ्ख्याको हिसाबमा कमी रहेको प्रमुख गैरेको भनाइ छ।
हाम्रो 17वटै वडाहरूमध्ये अलिकति जनसङ्ख्या दोस्रो स्थानमा पर्छ। पहिलो चाहिँ 3 नम्बरमा छ भने दोस्रोमा चाहिँ लक्ष्यको हिसाबले यो दोस्रोमा पर्छ। र जनसङ्ख्या अनुसार जति यहाँ बिरामीहरू आउनु पर्ने हो त्यति चाहिँ आउनु भएको चाहिँ छैन। तैपनि एभरेजमा अब 15-16 जना एक दिनमा आउनुहुन्छ। महिनामा कुनै महिनामा 475 जना पनि आउनुभएको छ, कहिले 473, कहिले 300, 400, 250 होइन, त्यस्तै गरेर आउनुहुन्छ बिरामीहरू चाहिँ। विशेष गरेर अब यो अहिले पछिल्लो समयमा चाहिँ हामीले यो जग्गा पनि विवाद भएको कारणले गर्दा र यो बाटो पनि छैन यहाँ, त्यस कारणले गर्दाखेरि सबैलाई सूचना पनि भएन कि यहाँ यो यस्तो सेवा पाइन्छ भन्ने कुरा यो उद्घाटन पनि भएन। अनि यो सेवा पाइन्छ भन्ने सबै जनताले अझै पनि थाहा पाइ नसकेको अवस्था छ। अलि बाटो हुन्थ्यो, अलि चहलपहल हुन्थ्यो भनेदेखि चाहिँ अझै आउनुहुन्थ्यो होला। अलि एक हिसाबले यो सेन्टर त सेन्टरै हो, तर बाटोको पहुँच नहुँदाखेरि अलिकति पछाडि परेको हो कि जस्तो लाग्छ मलाई। जति सेवाग्राहीहरू आउनु पर्थ्यो त्यति चाहिँ अझै पनि आइसक्नु भएको छैन। पछिल्लो समयमा चाहिँ बढ्नु भएको छ, पहिलाभन्दा धेरै राम्रो छ।
कावासोती 8 को यस आधारभूत स्वास्थ्य सेवा केन्द्रको तथ्याङ्कलाई हेर्दा अधिकांश ग्यास्ट्रिकका बिरामीहरू आउने गरेको देखिन्छ। के हो ग्यास्ट्रिक, कसरी निर्मूल गर्न सकिन्छ?
हाम्रो लकडाउन भयो, कोरोना सङ्क्रमणको कारणले गर्दाखेरि सुरक्षित हुनुहुन्थ्यो, सबैजनाले मास्क लगाएर हिँड्नुहुन्थ्यो। अनि त्यसपछि भनौँ न उहाँहरू आफै सचेत हुनुभएको थियो। र अहिले चाहिँ अलिकति मास्कहरू पनि नलगाउने, अलि खुल्ला हिँड्नुहुन्छ नि त, पहिला जस्तो छैन। त्यसले गर्दा अहिले श्वास प्रश्वासको चाहिँ अलिकति बढी आउनुभएको छ गत सालको भन्दा। यो URTI र LRTI भन्छ, अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन र लोवर ट्र्याक इन्फेक्सन भन्छ। त्यो चाहिँ गत सालभन्दा अहिले चाहिँ अलिकति बढी छ। को पनि आउनुहुन्छ र विशेष गरेर यहाँ चाहिँ ग्यास्ट्राइटिसको समस्या भएको चाहिँ धेरै आउनुहुन्छ। जस्तो कस्तो भन्दाखेरि सुगरको औषधि खाने धेरैजना हुनुहुन्छ, अनि प्रेसरको औषधि खाने धेरैजना हुनुहुन्छ, मुटुको रोगीहरू औषधि खानुहुन्छ होइन, विभिन्न रोगका औषधिहरू खानुहुन्छ, कहिले टिबीको खानुहुन्छ, अनि अरू औषधिहरू चाहिँ अन्तबाट ल्याउनुहुन्छ। अनि त्यो धेरै औषधि खाँदा एसिडिटी बढ्ने कारणले गर्दाखेरि यहाँ ग्यास्ट्राइटिसको त किन किन्न परेर यहाँ पाइने चाहिँ पाइन्छ भनेर धेरैजना चाहिँ ग्यास्ट्राइटिसको पनि आउनुहुन्छ। अब स्वस्थ हुनको लागि हामीले औषधिलाई मात्रै फोकस गर्ने, हाम्रो चाहिँ त्यस्तो विशेष गरेर मेडिकलमा जाने औषधिहरू आज खाएर भोलि चट्टै हुनपर्ने मान्छेलाई त्यस्तो चाहिँ स्वभाव चाहिँ हाम्रो छ प्रायः जसो बिरामीहरूमा। तर त्यो चाहिँ एकदमै गलत हो, किनभने कतिपय अवस्थामा औषधि नखाए पनि हुन्छ कि। अब सानो बच्चाको आमाहरू बच्चाहरू लिएर आउनुहुन्छ, सामान्य रुगाखोकी लागेको हुन्छ, सामान्य ज्वरो आएको हुन्छ, अनि उहाँलाई चाहिँ घरेलु उपचार गर्नुहोस्, अब सामान्य केही छैन, उहाँलाई खुवाउनु पर्दैन भनेर हामी काउन्सिलिङ गरिराखेका हुन्छौँ। तर उहाँहरूले चाहिँ औषधि नै पाए हुन्थ्यो जस्तो गर्नुहुन्छ। अब त्यो त औषधि एन्टिबायोटिकको जरुरी छैन होइन, जरुरी भएको अवस्थामा उहाँलाई औषधि आवश्यकता परेको बेलामा हामी यहाँ पनि दिन्छौँ, हाम्रो गाइडलाइन छ, गाइडलाइन अनुसारै गर्छौँ हामी। अनि यहाँ छैन सम्भव भने हामी रेफर गर्छौँ। तर हामीले पहिचान गरिसकेपछि औषधि नखुवाए पनि हुन्छ भन्ने अवस्थामा पनि उहाँहरूले अलि औषधि लानु पाए हुन्थ्यो जस्तो गर्नुहुन्छ। अनि कतिपय बुझ्ने नै व्यक्तिहरू पनि मेडिकलमा जानुहुन्छ, यहाँ औषधि दिएन भने अनि अनावश्यक औषधि एन्टिबायोटिक बच्चालाई खुवाइराख्नु भएको हुन्छ। र त्यसलाई चाहिँ मैले विशेष गरेर उहाँहरूलाई असाध्यै मैले सकेसम्म फोकस गरेर औषधि खुवाउनु हुँदैन, यसरी खुवाउनुपर्छ यसरी भनेर सुझाव सल्लाहहरू दिने गर्छु, उहाँहरूले मान्नुहुन्छ। र विशेष अलि यो धेरै ग्यास्ट्राइटिसका समस्याहरू, खानपिनका समस्याहरू लिएर धेरै आउनुहुन्छ। अब मसला अहिलेको हाम्रो खानपिन राम्रो छैन नि त, मान्छेलाई सुख काट्न पर्ने, राम्रो लगाउन पर्ने, मिठो खान पर्ने, खाने बेलामा धेरै चटपटहरू खाने, माछा मासुहरू खाने, त्यस्तो गर्नुहुन्छ। अनि यस्तो समस्या भयो भनेर आउनुहुन्छ। उहाँहरूलाई चाहिँ कति खाने क्या औषधि, रेगुलर औषधि सधैँ ग्यास्ट्रिकको औषधिले भन्नुहुन्छ। अब धेरै त खानु हुँदैन नि त, कति खाने औषधि, तपाईँको खानपिन मिलाउनुहोस् होइन। स्वस्थ हुनको लागि हाम्रो नसर्ने रोगहरू चारवटा छन् होइन, ती रोगहरूबाट बच्नको लागि चाहिँ हामीले खानपानमा ध्यान दिनुपर्छ। एउटा व्यक्तिले कम्तीमा पनि एक दिनमा 20 मिनट चाहिँ नि एक्सर्साइज गर्ने, 5 पसर फलफुल खाने, 5 पसर भनेको एक पसर भनेको एउटा डल्लो स्याउ, अब 5वटा स्याउ मात्रै खाने भनेको त होइन होइन, एउटा स्याउ खाइन्छ, एक डाडु साग खाइन्छ, अनि अरू दुईवटा केरा खाइन्छ होइन। त्यसरी चाहिँ एउटा स्वस्थ हुनको लागि ताजा तरकारी तथा फलफुलहरू त्यसरी खानुपर्छ। तर हामीले देख्छौँ कि अब कुनै कार्यक्रम होस्, तपाईँ चाहिँ यता समोसाहरू त्यस्तो राखेको छ, यतापट्टि फलफुलहरू राखेको छ भने हाम्रो धेरैजसो मान्छेहरूले त्यो समोसा नै मिठो मान्छन् कि, तर त्यो फलफुल खान्नन् कि। त्यो फलफुल सागसब्जीको महत्त्व अझै पनि मान्छेले बुझेको नबुझेको हो कि त्यो के हो, मान्छेलाई मिठै खानुपर्छ भन्ने हुन्छ। त्यस्तोलाई चाहिँ मैले एकदम औषधिभन्दा पनि बढी तपाईँले यसरी खानुपर्छ, यसको काम यस्तो हो, यसमा फाइबर हुन्छ, फाइबरले रगतलाई पनि पचेर जाने गएकोले रगतलाई सफा गर्छ, कुचोको काम गर्छ। अनि दिशाबाट जाने बोक्राहरू हुन्छ नि फाइबरहरू, त्यसले फेरि आन्द्रालाई सफा गर्दै बढार्दै बाहिर निकाल्छ। अनि दिशा बाहिर राम्रोसँग खुलेर गयो भनेदेखि त खानाहरू पनि रुच्छ, सबै कुराहरू राम्रो हुन्छ नि त। त्यही भएर खानपिनमा चाहिँ एकदमै ध्यान दिनुपर्छ। मिलाएर खायो भनेदेखि आफ्नै हातमा छ स्वास्थ्य कस्तो हुने भन्ने कुरा आफ्नै हातमा छ।
कार्यक्रम स्वास्थ्य सन्देश आजलाई यति नै। अर्को हप्ता फेरि उपस्थित हुने नै छौँ। नमस्कार।